यो दृश्य हो ललितपुर स्थित पाटन अस्पताल परिसरको। अस्पताल छेउैमा सूर्तिजन्य पदार्थको बिक्री र सेवन गर्न नपाइने कानुन मिचेको यो भन्दा अर्को बलियो प्रमाण नहोला। पाटन अस्पतालमा मात्रै होइन, वीर अस्पताल परिसरको दृश्य पनि फरक छैन। खुल्लम खुल्ला सूर्तिजन्य पदार्थको बिक्री र प्रयोग भइरहेको छ यहाँ। पाटन र वीर अस्पताल आसपास मात्रै होइन, थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल परिसरमा पनि कानुनको खिल्ली उडिरहेको छ। सरकारले सार्वजनिक स्थान, अस्पताल, शैक्षिक संस्था र मन्दिरको छेउछाउमा सूर्तिजन्य पदार्थको बिक्री वितरण र सेवनमा रोक लगाएको छ। तर अस्पतालको छेउैमा भने सूर्तिजन्य पदार्थको खुलेआम रूपमा बिक्री वितरण र सेवन हुने गरेको छ। सूर्तिजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 अनुसार सार्वजनिक स्थानमा चुरोट, बिडी, गुटखा, कच्चा सुर्ती, खैनी बिक्री वितरण र सेवन गर्न पाइँदैन। यसै ऐनमा अस्पतालको 100 मिटर वरपर यसको बिक्री वितरण गर्न नपाइने उल्लेख छ। कानुन जान्दा जान्दै पनि व्यापारी भने नाफामा केन्द्रित छन्।
खोइ थाहा त थियो, बेच्नु पर्ने बाध्यता परेर।
पसलबाट त हामीले त बेच्न पाउने हो। बाटोमा नभए बाटोमा बेच्नेले चाहिँ नबेच्नु पर्ने हो नि।
कानुन बनाएर पठाउने स्वास्थ्य मन्त्रालयको लागू गर्ने विषयमा चाहिँ अर्कै धारणा छ।
स्वास्थ्य मन्त्रालयले आफूले नियमन गर्दैन। नियमन गर्नको लागि त्यो ऐनले नै सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा नियमन समिति छ, अनुगमन समिति छ र अहिले चाहिँ संशोधित कार्यविधि अनुसार फेरि हामीले चाहिँ 753 वटा कार्यकारी प्रमुखहरूलाई त्यो चाहिँ व्यवस्था गरेका छौँ।
सूर्तिजन्य पदार्थको प्रयोगका कारण नेपालमा वर्षेनी 25 देखि 30 हजार मानिसको मृत्यु हुने गरेको छ। अङ्क र कानुन जे भए पनि स्वास्थ्य संस्थाकै छेउमा चुरोटको धुवाँ मात्रै होइन, कानुनको पनि धज्जी उडेको छ। क्यामेरामा गुन्जन राजगिरी र विनोद थापाका साथमा कमला गुरुङ, काठमाडौँ।